सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र हामीले ख्रीष्ट येशूको सत्यतालाई घोषणा गर्ने क्रममा 26 गते माउन्ट भ्याली बोर्डिङ स्कुल अनि त्यसपछि 27 गते मोडर्न नेपाल स्कुलमा हाम्रो टिच नेपालका दिदी लगायतका सम्पूर्ण टिमलाई बोलाउँदै हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ।
शक्ति पाखरिन।
र तत्पश्चात 27 गते नै दिदीहरूको टोली र लगायत दुईजना प्रिन्सिपलहरूलाई पुलिसहरूले आफ्नो कब्जामा लिनुभयो। अनि त्यसपछि म एकदम अन्यलमा परेँ, यति दुखित भएँ, यति साह्रो गाह्रो पऱ्यो। अनि मैले धेरै ठाउँमा फोन गरेँ र म रातको 12 बजीसम्म मैले फोन गर्दै आफ्नो समय बिताएँ। अनि शुक्रबारको समयमा टिच नेपालबाट सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू आउनुभयो, मलाई अलिकति हौसला मिल्यो। अनि त्यसपछि त्यहाँको स्थानीय मण्डलीको पास्टरहरू अनि लगायत अरू पास्टरहरूले रातभरिभरि खटेर काम गर्न सुरुवात गरे, कसरी हाम्रो दाजुभाइहरूलाई निकाल्ने आफ्नो तर्फबाट, अनि त्यहाँको पार्टी प्रतिनिधिहरूलाई कसरी भेट्ने, अनि कसरी उहाँलाई भन्न लाउने र कसरी उहाँहरूलाई जति सक्दो चाँडो छुटाउने। तर शुक्रबार नै हाम्रा दाजुभाइहरूलाई दिदीलाई छुटाउन नसक्ने अवस्थामा पुगे। अनि त्यसपछि शनिबार मण्डलीमा प्रार्थनाको एउटा सभा भयो अनि प्रार्थनामा एकदमै राम्रो भयो, मण्डलीले धेरै प्रार्थना गर्यो र त्यहाँको सम्पूर्ण विश्वासीहरू एकजुट भयो र सम्पूर्ण उहाँहरूलाई अब कसरी खाना पुर्याउने, हामी अब उहाँको क्यान्टिनको खाना नदिने र हाम्रो आफ्नै खाना दिने भनेर सबै दाजुभाइ दिदीबहिनीहरू विश्वासीहरू जुर्मुराउन थाल्नुभयो। हामी आवेशमा नआउँ, तर शान्ति साथ, हामी प्रेम साथ परमेश्वरको सत्यतालाई यो दुःख र दुःखको घडीमा हामी उहाँको साथ शक्तिको घोषणा गरौँ, मैले यही भने। तत्पश्चात हामी काम गर्दै थियौँ र त्यसपछि आइतबार आइपुग्यो। आइतबारको दिनसम्म हामीहरूले सम्पूर्ण वकिलको कामहरू सबै कुराहरू टिच नेपालसँग समन्वयन गर्दै अनि महासङ्घ अनि क्रिस्चियन समाज लगायत पास्टर ज्ञान बहादुर।